मित्रहरू नमस्कार, म तपाईँको मित्र गुराँस वन सिन्धुपाल्चोकको डाँडामाथिबाट मनज्ञ पहाडहरूलाई हेर्दै म तपाईँहरूसँग एउटा पोजिटिभ सन्देश जोड्नको लागि उपस्थित भएकी छु। बाइबलमा एउटा भनाइ छ, जे तपाईँसँग छ तपाईँलाई अझै धेरै दिइनेछ। बाइबलमा एउटा बडा गजबको भनाइ छ, जे तपाईँसँग छ त्यो कुरा तपाईँलाई अझै धेरै दिइनेछ। र तपाईँसँग भएको गिफ्ट तपाईँले जुन दिनबाट बाँड्न सुरुवात गर्नुहुनेछ त्यो तपाईँलाई गुणात्मक हिसाबले दिइनेछ। कस्तो राम्रो छ यो कुरा, चाहे बाइबलको होस्, चाहे भागवतको होस्, चाहे उपनिषदको होस्, चाहे त्रिपिटकको होस्, जुनसुकै धर्मग्रन्थको पनि राम्रो कुरा हामीले मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, लिनुपर्छ। जे कुरा तिमीसँग छ त्यो तिमीलाई अझै धेरै दिइनेछ। तिमीसँग भएको चिज तिमीले बाँड्यौ भने तिमीलाई अझै धेरै दिइनेछ, गुणात्मक हिसाबले दिइनेछ। हेर्नुहोस् त, भनेपश्चात तपाईँसँग घृणा छ भने घृणा नै तपाईँले प्राप्त गर्नुहुँदो रहेछ। तपाईँसँग प्रेम छ भने तपाईँले प्रेम नै प्राप्त गर्नुहुँदो रहेछ। तपाईँसँग सेवाको भाव छ, सेवा गर्नुहुन्छ भने तपाईँले अझै धेरै सेवा प्राप्त गर्नुहुँदो रहेछ। विद्या छ भने विद्या अझै धेरै दिँदो रहेछ। ज्ञान छ भने ज्ञान अझै धेरै दिँदो रहेछ। भनाइको अर्थ यो हो कि तपाईँसँग जे चिज छ त्यसलाई एप्रिसिएट गर्नु, फिल ग्रेटिट्युड, ग्रेटिट्युड फिल गर्नु, thanks भन्नु र तपाईँसँग भएको कुरालाई निस्वार्थ भावले, निष्काम भावले बाँड्न सुरुवात गर्नु। अर्को पटक अर्को मिठो सकारात्मक सन्देश तपाईँसँग बाँड्ने चल्ला छुटिन्छ। Thank you.